कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरिवंश पुराण अध्याय 8मा चारवटा युग, मन्वन्तर र ब्रह्माजीको दिन तथा वर्षको परिणाम। हे जन्मेजय, परम बुद्धिमान ब्राह्मण देव, हजुर मलाई मन्वन्तरहरूमा हुने युगका विषयमा बताई बक्सियोस्। हे शत्रु विजयी जन्मेजय, सूर्यले मनुष्यहरूका दिन र रात्रिको विभाजन गर्दछन्। यो लौकिक गणनाबाट आरम्भ गरेर मनुभन्दा पनि परको पराब्द नाम भएको ब्रह्मा गणनासम्मको वर्णन। हे राजन, 15 निमेषको एक काष्ठा हुन्छ, 30 काष्ठाको एक कला हुन्छ, 30 कलाको एक मुहूर्त हुन्छ र 30 मुहूर्तलाई एक दिन रात्रिहरूको समय बताइएको छ। अहोरात्र गणना सूर्य चन्द्रको गतिका माध्यमद्वारा हुन्छ। सूर्य चन्द्रमाको उदय अस्त भएका अवस्थामा सुमेरु पर्वतको परिवर्ती भूप्रदेश दिन रात हुन्छ। 15 अहोरात्र 15 दिन रातको एक पक्ष हुन्छ। दुई पक्षको एक महिना हुन्छ। दुई महिनाको एक ऋतु हुन्छ। तीन ऋतुको एक अयन हुन्छ। दुई अयनको एक वर्ष हुन्छ। सङ्ख्याका तत्त्वका विषयका ज्ञान हासिल गरेका पुरुषहरूले ती दुवै अयनहरूको नाम दक्षिणायन र उत्तरायण बताइएका छन्। यसै किसिमको परिणाम अनुसार जुन दुई पक्षहरूको एक महिना हुन्छ त्यसलाई समयको परिमाणका विषयमा ज्ञान हासिल गरिएको हुन्छ। पितृहरूको एक दिन रात बताइएको छ। कृष्ण पक्ष ती पितृहरूको दिन हुन्छ, शुक्ल पक्ष उनीहरूको रातको समय हुन्छ। यसैले हे राजन, कृष्ण पक्ष दिनका समय पितृहरूको श्राद्ध हुन्छ। शुक्ल पक्षमा सूर्य चन्द्रद्वारा ढाकिने भएकाले चन्द्रलोकमा निवास गर्ने पितृहरूले सूर्यलाई देख्न सक्दैनन्। कृष्ण पक्षमा सूर्य र चन्द्रमा एक अर्काका आमने सामने हुने भएकाले उनीहरूको सूर्यलाई देखि नसक्दछन्। यसै शुक्ल पक्षलाई पितृहरूको रात्रि र कृष्ण पक्षलाई दिन भनिन्छ। यसैले सम्पूर्ण कृष्ण पक्षलाई अथवा अत्यन्त आवश्यकता भएपछि दिनको अन्त हुने भएकाले अमावस्यालाई श्राद्धकाल बताइएको छ। मनुष्यको परिणाम अनुसार जसको एक वर्षको समयावधि बताइएको छ त्यो देवताहरूको एक दिन र रात हुन्छ। सय तत्त्वका ज्ञाता पुरुषहरूले उत्तरायण देवताहरूको दिन र दक्षिणायन देवताहरूको रात्रिको समय बताइएको छ। यसै गरी कर्कट सङ्क्रान्तिदेखि धनु सङ्क्रान्ति अन्तिम ती दुई किसिमका किरण प्रत्येक दिन क्रमशः ध्रुवलाई छाड्दै जाने भएकाले दक्षिणतिर गइरहेको सूर्यलाई देवताहरूले देख्न सक्दैनन्। यसैले दक्षिणायन देवताहरूको रात हो। देवताहरूको 10 वर्षको समयावधि मनुको एक दिन हुन्छ। हे राजन, देवताहरूको 4000 वर्षहरूको एक सत्ययुग हुन्छ। त्यस साध्य 400 वर्षको हुन्छ। त्यति नै समयको सान्ध्यांश हुन्छ। युगका आरम्भको भागलाई सन्ध्या र युगका अन्तिमको भागलाई सन्ध्यांश भनिन्छ। यी गणनाका आधारमा कलियुगको समय अवधि 1000 वर्षको हुने बताइएको छ। यही गणनाको आधारमा विद्वानहरूको कलियुगको सामर्थ्य 1000 वर्षहरूको हुने बताइएको छ। सन्ध्या समय वर्ष हुने हुन्छ भने सन्ध्यांश त्यही नै समयको हुन्छ। यसै 12,000 वर्षको एक चतुर्युगको सङ्ख्या भएको बताइएको छ।
दिव्यमानका आधारमा युगहरू वर्षहरूको गणनाको सम्बन्ध सत्य, त्रेता, द्वापर, कलियुग एक चतुर्युग देवताको 12,000 वर्षसम्मको हुन्छ। चारवटै युगको समयावधि दिव्य 10,000 वर्षको रहन्छ। चारवटै युगका सन्ध्याहरू 1000 दिव्य वर्षका हुन्छन्। यिनीहरू सन्ध्यांश पनि 1000 दिव्य वर्षको हुन्छ। सत्ययुग, त्रेता, द्वापर, कलियुग यी चारवटै युगहरूलाई चतुर्युगी भनिन्छ। हे राजा, हे तपस्वी ज्ञानी जनहरूले 10,080 मनुहरूको समय अवधिलाई ब्रह्माजीको एक वर्ष हुने बताएका छन्। यसपछि ती हजार युगहरू पूर्ण भएपछि जुन ब्रह्माजीको दिनको समय आरम्भ हुन्छ, यसको समाप्तिसम्मको समयलाई एक कल्प भनिन्छ। यसरी एक मन्वन्तर 71 चतुर्युग बाहेक यति दिव्य वर्ष धेरै यहाँ तिमीलाई कीर्ति बढाउने मनुष्यको सम्बन्धमा सबै पुराण वेदहरूमा यी ज्यादै प्रभावशाली विषयमा वर्णन गरिएको पाइन्छ। मन्वन्तरको कति पटक संहार हुन्छ र संहार भएपछि कति पटक सृष्टिहरू हुन्छ भइरहन्छ, यसका भेदका विषयमा सैकडौँ वर्षमा पनि बताउन सकिँदैन। प्राय गरेर सबै मन्वन्तरमा कहिलेकाहीँ प्रजापतिको सृष्टि संहार परमात्माको उपसंहार हुन्छ भने मन्वन्तरका समाप्ति समयमा जुन प्रलय हुन्छ त्यस तपस्या ब्रह्मचर्य शास्त्रको ज्ञानबाट सम्पन्न भएका देवता सप्तऋषि मात्र बाँच्दछन्। सहस्र चतुर्युग समय अवधि सकिएपछि कल्प पूर्ण हुन्छ। समय प्राणी द्वादश आदित्य सूर्यहरूका किरणद्वारा सम्पूर्ण रूपमा भस्म हुन्छन्। द्वादश आदित्य 12 सूर्य आफ्नो आत्मविसर्जन गरेर देवताहरूसहित ब्रह्माजी अगाडि लगाएर योगीश्वर योगेश्वर परमदेव अञ्जनमा परमात्मा अच्युत देवताहरूमा सर्वश्रेष्ठ सर्वव्यापी परमब्रह्म श्रीहरि नारायण प्रवेश गर्दछन्। त्यस समय नारायण ब्रह्माजीका 1000 वर्षसम्म ज्यादै आनन्दपूर्वक निन्द्रामा सुत्नुहुन्छ। जति समयसम्म पितामह ब्रह्माजी योग निन्द्रा आश्रय लिएर सुत्नुहुन्छ त्यति समयलाई उहाँको रात्रि भनिन्छ। जब सहस्र चतुर्युग बितिसकेपछि त्यो रात्रिको समय समाप्त हुन्छ। त्यसपछि सम्पूर्ण लोकहरूमा पितामह भगवान ब्रह्माजीको योग निन्द्रा खुल्दछ। उहाँका जाग्रत अवस्थामा फर्किनुहुन्छ। फेरि सृष्टिको रचना गर्ने भगवानबाट अभिप्रेरित भएर मनमा सृष्टि सङ्कल्प गर्नुहुन्छ। यसै समयको स्मृति चेष्टा पहिलो कल्पको जस्तै हुँदछ। देवताहरूको र देह पिण्डमा आँखा आदिहरूको स्थान त्यही हुन्छ। जीवहरू विपर्य शिला शिला टुट्ने क्रम भइरहन्छ। हे भरतश्रेष्ठ, त्यो युगमा सूर्यका किरणद्वारा भस्म भएर भगवान श्री विष्णु विलीन भएका देवता, ऋषि, यक्ष, गन्धर्व, पिशाच, सर्प, राक्षस पनि फेरि उत्पन्न हुन्छन्। ऋतुहरूको आगमन भएपछि जसरी ग्रीष्म आदि ऋतुहरूका ती चिन्हहरू प्रकट हुन थाल्छन्, त्यसरी नै ब्रह्माजीको रात्रिको समय सकिएपछि पहिलेको कल्पको जस्तै अनेकौं रूपहरू भएका प्राणीहरू फेरि देखिन थाल्दछन्। हे शिष्य, प्रजापतिहरूका रचयिता प्रजापति श्री नारायणबाट निस्किएर फेरि जीवहरूको रचना हुन थाल्दछ। महादेव श्री नारायण नै स्थूल र सूक्ष्म रूपमा सबैतिर विद्यमान रहनुभएको छ। हे महातेजस्वी, वर्तमान समयका वैवस्वत मनु पनि उनकै अंश हुन्। वृष्णि वंशको प्रसङ्गका उहाँको प्राचीन कालको सृष्टि विषयमा वर्णन गरिएको छ। भरतश्रेष्ठ, उहाँ व्यक्त परमात्मा श्रीहरिले सम्पूर्ण असुरहरूको समूल विनाश गर्न तथा सम्पूर्ण लोकहरूको कल्याण गर्नका लागि यही वृष्णि वंशमा अवतार लिनुभएको थियो भन्ने यो हरिवंश पुराणको 8औं अध्यायमा यथामति विस्तार गरियो। हरै नमः कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकी सुत गोविन्द वासुदेव जगत्पते देहि मे तनयं कृष्ण तमहं शरणं गत। यदक्षरं परं भ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसिद्ध परमेश्वर।